प्रश्न नम्बर 26 रहेको छ, नेपालको संविधान अनुसार अपाङ्गता भएको र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम डडडसम्म शिक्षा निशुल्क रहनेछ। अप्सन क माध्यमिक शिक्षा, अप्सन बी आधारभूत शिक्षा, अप्सन सी उच्च शिक्षा, अप्सन डी विश्वविद्यालय शिक्षा। नेपालको संविधान अनुसार अपाङ्गता भएको र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम डडडसम्म शिक्षा निशुल्क गर्नेछ भनिएको छ। के होला यस प्रश्नको सही उत्तर? गेस गर्दै जाउँ सबैजना। शिक्षा सम्बन्धी हक नेपालको संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हक छ हैन, धारा 31 मा शिक्षा सम्बन्धी हक छ हो। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुनेछ भनेको छ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुनेछ हैन। प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ हैन। माध्यमिक तहसम्मको शिक्षा प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। अपाङ्गता भएका, हामीलाई के भनेको छ, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। के त? उच्च शिक्षा निशुल्क पाउने हक हुनेछ भनेको छ है। प्रत्येक शिक्षा सम्बन्धी हक धारा 31 छ। नेपालको संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हक छ। शिक्षा सम्बन्धी हक अन्तर्गत प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुनेछ भनिएको छ हैन। प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ भनिएको छ हैन। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनिएको छ धारा 31 मा शिक्षा सम्बन्धी हक अन्तर्गत। ल, प्रश्न नम्बर 27 हेरौँ। अन्तर्राष्ट्रिय शिक्षक दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय शिक्षक दिवस कहिले मनाइन्छ? जनवरी 24, अक्टोबर 5, अप्रिल 7, सेप्टेम्बर 8। अन्तर्राष्ट्रिय शिक्षक दिवस कहिले मनाइन्छ होला? कहिले मनाइन्छ होला? कहिले मनाइन्छ? जनवरी 24 मा, जनवरी 24 मा अन्तर्राष्ट्रिय शिक्षा दिवस हो। जनवरी 24 मा अन्तर्राष्ट्रिय शिक्षा दिवस मनाइन्छ। शिक्षा दिवस जनवरी 24 मा हैन। अब हामीलाई शिक्षक दिवसको कुरा गरिएको छ। 5 अक्टोबरमा शिक्षक दिवस मनाइन्छ के? 5 अक्टोबरमा शिक्षक दिवस मनाइन्छ है। 8 सेप्टेम्बरमा के मनाइन्छ? अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइन्छ 8 सेप्टेम्बरमा। 7 अप्रिलमा विश्व स्वास्थ्य दिवस मनाइन्छ। अन्तर्राष्ट्रिय शिक्षक दिवस अक्टोबर 5 मा मनाइन्छ। 24 जनवरीमा अन्तर्राष्ट्रिय शिक्षा दिवस मनाइन्छ। सेप्टेम्बर 8 मा अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइन्छ। अप्रिल 7 मा विश्व स्वास्थ्य दिवस मनाइन्छ है। अन्तर्राष्ट्रिय शिक्षक दिवस अक्टोबर 5 मा मनाइन्छ। ल, प्रश्न नम्बर 28 हेरौँ। शिक्षक सेवा आयोगमा अध्यक्षसहित जम्मा कति सदस्यीय आयोग गठन हुने व्यवस्था रहेको छ? शिक्षक सेवा आयोगमा अध्यक्षसहित जम्मा कति सदस्यीय आयोग गठन हुने व्यवस्था रहेको छ? 2 सदस्यीय, 3 सदस्यीय, 4, 5, कतिजना होला त? कतिजनाको चाहिँ अध्यक्षसहितको जम्मा कतिजना सदस्यहरूको आयोग गठन हुने व्यवस्था छ भनिएको छ। कतिको हुन्छ त? शिक्षा ऐन 2028 मा, शिक्षा ऐन 2028 मा भएको छैटौँ संशोधनले 2056 सालमा राष्ट्रिय शिक्षक सेवा आयोगको गठन भएको थियो। राष्ट्रिय शिक्षक सेवा आयोगको गठन, राष्ट्रिय शिक्षक सेवा आयोगको गठन शिक्षा ऐन 2028 मा भएको छैटौँ संशोधनले 2056 सालमा राष्ट्रिय शिक्षक सेवा आयोगको गठन भएको थियो। त्यसपछि विक्रम 2058 साल माघ 25 गते शिक्षा ऐन 2028 मा भएको सातौँ संशोधनद्वारा शिक्षक सेवा आयोग गठन भएको हो है। 2028 मा भएको सातौँ संशोधनद्वारा शिक्षक सेवा आयोग गठन भएको हो।
शिक्षा ऐनमा भएको सातौं संशोधनबाट आयोगमा एकजना अध्यक्ष र आयोगमा कति त एकजना अध्यक्ष र दुईजना सदस्य गरी 3 सदस्यीय आयोग गठन हुने प्रावधान रहेको छ। कति? 3 सदस्यीय है। के भनिएको छ त? के भनिएको छ त? शिक्षा ऐनमा भएको सातौं संशोधनबाट आयोगमा एकजना अध्यक्ष रहने, दुईजना सदस्य रहने गरी जम्मा 3 सदस्यीय आयोग गठन हुने प्रावधान व्यवस्था रहेको छ। लोकसेवा आयोगका अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयका उपकुलपति र शिक्षा मन्त्रालयका सचिव सदस्य रहने 3 सदस्यीय समितिको सिफारिसमा नेपाल सरकारले आयोगका पदाधिकारीहरूको नियुक्ति 5 वर्षका लागि गर्ने व्यवस्था रहेको छ। आयोगका पदाधिकारीहरूको नियुक्ति कति वर्षका लागि गर्ने गरिएको छ? 5 वर्षसम्मका लागि। 5 वर्षसम्मका लागि शिक्षक सेवा आयोग र है यी जुन नेपाल सरकारले आयोगका अब शिक्षक सेवा आयोग, लोक सेवा आयोग सबैका जति पनि आयोगहरू छन् तिनीहरूको पदाधिकारीहरूको नियुक्ति कति वर्षका लागि? 5 वर्षका लागि गर्ने व्यवस्था रहेको छ शिक्षा ऐनमा है। हालको अध्यक्ष को हुन्? शिक्षा ऐन 2028 भएको छैटौँ संशोधनले 2056 सालमा राष्ट्रिय शिक्षक सेवा आयोगको गठन भएको थियो हैन। मैले बाँकी कुरा यहाँहरूलाई यहाँभन्दा अगाडि मैले भनिसकेँ, तपाईँले नोट डाउन गर्न सक्नुहुन्छ। ल अर्को प्रश्नमा जाउँ। कति सदस्यीय त? 3 सदस्यीय आयोग गठन हुने व्यवस्था रहेको छ। यिनीहरूको कार्यकाल कति हुन्छ त? 5 वर्षको हुन्छ। राष्ट्रिय जनगणना 2078 अनुसार, राष्ट्रिय जनगणना 2078 अनुसार हाल नेपालमा महिलाको साक्षरता दर कति रहेको छ? महिलाको साक्षरता दरको कुरा गरिएको छ। कति रहेको छ महिलाको साक्षरता दर? 69.4% हो कि 65.8% हो कि 76.2% हो कि 83.6% हो? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा महिलाको साक्षरता दर कति रहेको छ? देशको कुल जनसङ्ख्याको साक्षरता दर कति हो? 76.2% हो। यो पुरा देशको हो। यो देशको कुल साक्षरता दर 76.2% महिलाको कुरा गरेको छ। पुरुषको साक्षरता दर कति छ? 83.6%। यो पुरुषको हो है, पुरुषको। देशको 76.2%, पुरुषको 83.6% रहेको छ भने महिलाको साक्षरता दर कति रहेको छ त? 69.4%। 69.4% महिलाको साक्षरता दर रहेको। कुल साक्षरता दर, जनसङ्ख्याको कुल साक्षरता दर 76.2% देशको यो साक्षरता दर रहेको 76.2%, पुरुषको 83.6% रहेको, महिलाको 69 पोइन्ट कति त 4% साक्षरता दर रहेको छ है। ल प्रश्न नम्बर 30 हेरौँ। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा धेरै साक्षरता दर भएको प्रदेश बागमतीमा साक्षरता दर कति रहेको छ? राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा धेरै साक्षरता दर भएको प्रदेश बागमतीमा साक्षरता दर कति रहेको छ? 85.3%, 76.2%, 82.1%, 63.5%। कति रहेको छ? कति रहेको छ? कुन त? बागमती प्रदेशको साक्षरता दर भनेको छ है। सबैभन्दा बढी साक्षरता दर रहेको प्रदेश कुन हो? बागमती हो। सबैभन्दा बढी साक्षरता दर रहेको प्रदेश पनि बागमती हो, कुरा पनि मैले यहाँहरूलाई जानकारी दिएँ। सबैभन्दा कम साक्षरता दर रहेको प्रदेश मधेस प्रदेश हो, जसको 63.5% छ। मधेसको सबैभन्दा कम रहेको साक्षरता दर 63.5%। सबैभन्दा बढी साक्षरता दर रहेको जिल्ला काठमाडौँ, सबैभन्दा कम साक्षरता दर रहेको जिल्ला रौतहट हो। बढी साक्षरता दर रहेको जिल्ला काठमाडौँ, कम रौतहट है। बढी काठमाडौँ, कम रौतहट। साक्षरता दर बढी काठमाडौँ, कम रौतहट जिल्लाको हिसाबले। प्रदेशको हिसाबले सबैभन्दा बढी बागमती 82.1%, 82.1% रहेको छ बागमती प्रदेशको साक्षरता दर, यो सबैभन्दा बढी हो। सबैभन्दा कम मधेस प्रदेशको 63.5% रहेको छ। ल प्रश्न नम्बर 31 हेरौँ। राष्ट्रिय शिक्षा पद्धति 2028 सर्वप्रथम कुन जिल्लामा लागू गरिएको थियो? दाङ र कास्की, कास्की र ललितपुर, कैलाली र दाङ, चितवन र कास्की। राष्ट्रिय शिक्षा पद्धति 2028 सर्वप्रथम कुन जिल्लामा लागू गरिएको थियो? दाङ र कास्की, कास्की र ललितपुर, कैलाली र दाङ, चितवन र कास्की। कुन जिल्लामा लागू गरिएको थियो? कमेन्ट गर्दै जाउँ सबैजना, कुन जिल्लामा लागू गरिएको थियो? राष्ट्रिय शिक्षा पद्धति 2028 सर्वप्रथम कुन जिल्लामा लागू गरिएको थियो? यसको घोषणा चाहिँ 2028मा, राष्ट्रिय शिक्षा पद्धति 2028मा, 2028 वैशाख 3मा घोषणा भएको थियो। राष्ट्रिय शिक्षा पद्धति 2028 वैशाख 3मा चाहिँ घोषणा भएको थियो, हैन? शिक्षा ऐन 2028 लालमोहर र प्रकाशन 2028 भदौ 24मा भएको यसको प्रकाशन। यसको लागू गरिएको जिल्ला कुन हुन् त? चितवन र कास्की। पहिलोचोटि लागू गरिएको जिल्ला चितवन र कास्की, हैन? घोषणा गरिएको 2028 वैशाख 3मा राष्ट्रिय शिक्षा पद्धतिको, है। ल अर्को प्रश्नमा जाउँ।